शेयर बजार त बढ्ला जस्तो छ, तर तपाईले हाम्रो प्रश्नको उत्तरै दिनु भएन भन्ने लगानीकर्ता मित्रहरूको लागि तपाईहरूको जिज्ञासामा मेरो विचारको 49औं श्रृङ्खला लिएर आएको छु। तपाईलाई धेरै धेरै स्वागत तथा नमस्कार। सुरु गर्नुभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल अब हामी सिधै सुरु गरौँ। सधैँ जस्तै मैले जानेको कुरा सर्ट गर्छु, न्युएस्टबाट म एप्लाई गर्छु, किनभने पुरानाहरू साँच्चै पुराना भइसकेका हुन सक्छन्, सान्दर्भिक नहोला। सर नमस्कार। अब अर्थ बजेट भाषणको वरिपरि राम्रो स्टक किनेर दसैँ अगाडिसम्म मनकै नाफा कमाई बेच्नको लागि 3-4वटा राम्रा र अफोर्डेबल स्टकहरू भनिदिनु भन्नुभएको रहेछ। यस्तो छ है, ठ्याक्कै मैले स्टक भन्न मिल्दैन, तर मैले जुन सेक्टरको एनालिसिस बनाउँछु त्यो बनाउँदाखेरि चाहिँ कुन सेक्टरको कुन टप भनेर मैले बनाइ नै दिइसकेको छु। विकास ब्याङ्कको निक्लिसक्यो, फाइनेन्सको निक्लिसक्यो, कमर्सियल ब्याङ्कको निक्लिसक्यो र अरूको रिजल्ट हेर्दैछु। रिजल्ट पब्लिस भएपछि सबै मैले त्यो निकाल्छु। त्यसपछि सम्पूर्ण नेप्सेकै टोटल सेक्टर मध्ये पनि तपाईँले भने जस्ता टप 1 2 3 4 5 के हुन सक्छन् भनेर पनि मैले निकाल्छु, त्यसको तपाईँले हेर्न सक्नुहुन्छ। बिओ टु बिएसए ट्रान्सफर कसरी हुन्छ भिडियो बनाउनु पर्यो भन्नुभएछ। यसको चाहिँ मैले कपी गरेर मैले राख। एकजनाले लेख्नुभएछ रामकेसीले, यो बुढा तपाईँको कुन चाहिँ भिडियोमा गरेको कमेन्टको रिप्लाई गर्नुहुन्छ, कहिले पनि उत्तर आएन भन्नुहुन्छ। मैले स्पष्ट देखाएको छु है, तपाईँलाई चित्त नबुझ्नु ठिकै हो। अब धेरै कमेन्ट हुन्छन्, मैले अब नयाँ पुरानातिरबाट ल्याउँ भने ती अब एक्सपायर भइसकेका हुन्छन्, त्यसले गर्दा नयाँबाट ल्याउँदाखेरि अब भिडियो पनि लामो हुन्छ। सो अब कस कसको पर्न सक्छ, तर मैले त्यस्तो छुट्याएर चाहिँ तपाईँलाई स्क्रिनमै देखाइरहेको छु नि होइन। अब त्यो चाहिँ अब त्यसले मैले सरी भन्नु बाहेक मैले केही गर्न सकिनँ। तपाईँको प्रयासलाई हार्दैन, तर त्यो कुरो पनि नबुझे साथीहरूलाई केही भन्नु कि कुरो प्रष्ट छ। इन्ट्राडे ट्रेडिङ भनेको आफूसँग भएको 250 200 हो, यही नै हो। उहाँले इन्ट्राडे ट्रेडिङलाई क्लारिफाई गर्नुभएको छ। हिजो अझै इन्ट्राडेमा दुई तिनवटा फोनै आयो, अझै पनि कतिजनाले बुझ्नुभएको छैन, होइन भन्दै हुनुहुन्थ्यो। काका फुल भिडियो अन this भन्नुभएको छ इन्ट्राडेको, होइन यो त फुल छ त। नियमित हेर्ने भने पैसा कमाइन्छ जस्तो लाग्यो। ल धन्यवाद। एमएलबिबिएलको फन्डामेन्टल कस्तो छ भन्नुभएछ। ल हामी फन्डामेन्टल हेरौँ। सबभन्दा सजिलो चाहिँ फन्डामेन्टल हेर्न हुन्छ है। जस्तो एमएलबिबिएल भन्ने बित्तिकै अब यसरी हेर्दाखेरि यो माइक्रो फाइनेन्स हो, तर यसरी हेर्दा भन्दा तपाईँलाई अर्को तरिका म गर्छु क्या, यसरी खोज्छु। जस्तो इपिएसमा कहाँ पर्छ, सबभन्दा धेरै राम्रो इपिएस भनेको 82 निकालेछ Q3मा, बाफ्रे एनएलबी। तर अब यसको प्राइस पनि त 6000 छ, अनि पी रेसियो 75 छ भनेपछि यसलाई हामीले महँगो भइहाल्यो। यो मात्रै बढी हेरेर हुँदैन। तपाईँले हेरेको एमएलबिबिएल यहीँ छ 47, एकदमै राम्रो यो त, तर 2को रहेछ है, 3को निकालेपछि मात्रै यसलाई फन्डामेन्टलमा कम्पेयर गर्नु होला। अहिले यो 30-80 छ यस पी रेसियो, इपिएस 38 हुँदाखेरि इपिएस 47 हुँदा यो घटेर मलाई लाग्छ 26-27तिर आउँछ होला। यो धेरै नै राम्रो देखियो। तर अब Q3को नआई चाहिँ यसका आधारमा चाहिँ हामीले केही पनि नगरौँ। मैले हेर्न चाहिँ त्यति मात्रै हेर्ने। अझै तपाईँलाई फन्डामेन्टल अझै मोर हेर्ने भनेको चाहिँ लगभग यहीँ सबै पुग्छ। जस्तो सबभन्दा हेर्ने नै यो पी रेसियो कति महँगो छ कति सस्तो भयो भनेर, अनि लेटेस्ट क्वार्टरको यहाँ आउँछ इपिएस कति छ। अब हेर्नु न आरओई 21% छ, यस्तो राम्रो कम्पनी रहेछ यो होइन, 1200। त्यही भएर अब Q3को आएपछि मोर डिटेल मैले बनाउँदाखेरि कति नम्बरमा पर्छ। गुरु बिएचएलको हेरिदिनु न भन्नुभएको छ, टेक्निकल भन्नुभएको होला, फन्डामेन्टल त यसको त्यस्तो राम्रो छैन। अब यहाँ अलिक इन्ट्रेस्टिङै रहेछ क्या बिएचएलको, एकदमै ट्रेडरहरू लागेको स्टक हो। सबभन्दा पहिले तपाईँलाई म हाइड्रो पावरमा गएर बिएचएल यहाँ लगाउँदाखेरि यहाँ त पहिले यसको बुक भ्यालु नै 80 छ है, पहिले यसको इपिएस 1 रुपियाँ पनि थिएन, तर अहिले Q2मा Q3को रिजल्ट निक्लेको छैन, यसले 12.48को निकाल्यो, आरओई 15% भयो। यो भनेको हाइड्रोमा एकदमै राम्रो हो। अब यहाँ पी 514 देख्दा अति नै महँगो भयो, किनभने यो इपिएस यस्तो कारणले हो। जस्तो अहिलेको यो Q2कोबाट इपिएस निकाल्ने भने कति आउँछ भन्दाखेरि 219.5 डिभाइडेड बाई 12.48 गऱ्यो भने, सरी पी रेसियो है, यो इपिएसबाट पी निकाल्दा 17 आउँछ। 17 पी भनेको त एकदमै अब कति राम्रो कति राम्रो, हाइड्रोमा 20भन्दा घटी भएपछि। तर अब त्यो चाहिँ यहाँ हेर्नुपर्छ, फेरि त्यत्तिका भरमा हौसिनु भएन। भनेको यसको कति लस छ, क्युमुलेटिभ लस रहेछ भने अब यो 70 करोड त लसै छ भनेपछि अब यसले हामीलाई डिभिडेन्ड दिने होइन। अब फन्डामेन्टलको हिसाबले किनिँदैन, अहिलेसम्म डिभिडेन्ड दिएको पनि छैन। तर अब टेक्निकल्ली किन्ने हो भने चाहिँ जस्तो मैले यहाँ तपाईँलाई टेक्निकल्ली चाहिँ अब बाई गर्दाखेरि राम्रै मार्जिनमा बेच्न सकिन्छ कि जस्तो चाहिँ देखिन्छ। अब 219मा किनेर 231 त थोरै नै भयो, अलिकति बढाउँदै लाँदाखेरि 239 भनेको ठिकै ठिकै 10% जति हुन्छ। अब अझै बढाएर लग्यो भने चाहिँ 250तिर बेच्न सक्ने देखिन्छ। तर फेरि मैले अघि भने फन्डामेन्टल एकदमै खतम छ। यहाँ प्रमोटर लकिन खुलेको, प्रमोटर लकिन खुले पनि त्यति धेरै भोल्युम चाहिँ आएको छैन, यहाँनिर आएछ, यो बढेका बेला भोल्युम आएको छ हेर्नु न होइन। सो यस्तै बढाउनलाई प्रमोटर सेयर बेच्नलाई बढायो भने मात्रै, नत्र पनि यसमा त्यति धेरै चाहिँ मलाई चाहिँ अलिक डरै लाग्छ। यसो टाइम टाइममा तर ट्रेडरले चलाउने भएकोले गर्दा रिस्क चाहिँ लिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ बाई गर्ने जस्तो देखियो भन्ने कुरा है। तपाईँले मलाई धन्यवाद अथवा कम्प्लिमेन्ट्री कमेन्टहरू लेख्नुभएको मैले पढिनँ, किनभने अरूको त्यो हुनुपर्छ भने। प्रिभियस बाईको डब्लुएसी कति छ? ए उहाँले मैले योभन्दा प्रिभियस बाईको डब्लुएसिसी कति छ त्यो नि देखाउनु न भन्नुभएको रहेछ। यस्तो छ, मलाई लाग्छ डब्लुएसिसी मेरो चाहिँ 2300को छेउछाउ छ होइन, तर तपाईँलाई त्योसित खासै लिङ्क चाहिँ हुँदैन भनेको, किनभने त्यही दिनको मात्रै हिसाब गर्ने हो। मैले भनेको छु पुरानोसित पुरानै जोड्ने, तर मलाई लाग्छ मेरो 2300 छ, 2301-2 रुपियाँ होला जस्तो लाग्छ। मैले महँगैमा किनेको। 2 डेज सेयर एकाउन्टमै आउँछ, ब्रोकरले टाइम पनि लगाइदिन्छ नि होइन। 2 दिनमा सेयर आउँछ भन्नुभएको रहेछ, 2 दिनमा सेयर आउँछ, तेस्रो दिनमा बेच्न सकिन्छ। ब्रोकरले चाहिँ दुई तरिका छ, एउटा चाहिँ कुनै कुनै ब्रोकरले ढिलो गरेको पनि हुनसक्छ, अर्को चाहिँ तपाईँले पैसा तिर्नु भएको छैन भने उनीहरूले राखिदिँदैन। कति ब्रोकरले त त्यो राखिदिन्छ पैसा नतिरे पनि। That's lottery not trading भन्नुभएको छ, यो चाहिँ गलत हो है, यो लटरी होइन है, यो ट्रेडिङै हो। लटरी भनेको त आइपिओ मात्रै लटरी हो, कसले लटरी भनेको चाहिँ एकदमै प्योरली प्रोभाबिलिटी, तपाईँलाई जता जाने चान्स पनि हुन्छ भन्ने हो। ट्रेडिङ चाहिँ त्यस्तो होइन है, लटरी चाहिँ होइन मेरो विचारमा। यहाँ यो हो, धेरैजनाले हिजो प्रश्न सोध्नुभएको, काकाज्यू बिहान बाई बेलुका सेल कसरी गर्ने, इन्टरडे फिचर छैन त भन्नुहुन्छ नि, त्यो मैले त्यहीमा स्पष्ट भनेको छु। इन्टरडे भन्ने कुरा सिस्टमले बुझ्दैन, तपाईँ हामीले मनमा नै बुझ्ने हो। मसित अलरेडी खातामा भएको छ भने मात्रै इन्टरडे ट्रेड गर्ने हो नि त, खातामा भएको सेयर किन्ने हो, अनि त्यो आउन 2 दिन लाग्छ तर भएकैलाई बेच्ने हो। त्यो कुरा चाहिँ मैले त्यहाँ भनेको छु। र हिजो एक दुईजनाले फोन गर्नुभएको थियो, अनि त्यो पहिले सेल गर्दा भन्नुभएछ, पहिले सेल पनि गर्न मिल्छ, खातामा भएको नै गर्ने हो नि त। तर एउटा विचार गर्नुपर्ने कुरा चाहिँ के भने, पहिले बाई गरेर दिउँसो बेच्ने भनेको मार्केट बढ्ला जस्तो हुँदाखेरि, पहिले सेल गरेर पछि किन्ने भने चाहिँ मार्केट घट्ने ट्रेन्डमा चाहिँ तपाईँले बिहानै बेचिदिने हो, भएको किता मानिलियो 100 किता बेचिदिने हो, अनि 2-3 बजे घटेको देखेपछि कति अब तपाईँ 5% घटेपछि किन्ने हो भने 5% घटेपछि ठ्याक्क किनिदिने, तपाईँको किताबमा किताब बराबर, तपाईँले ब्रोकरलाई तिर्ने भन्दा पाउने पैसा बढी भयो नि त, त्यसबाट नाफा हुने हो। सपोज बाई गरेँ मर्निङमा 50 किता, टार्गेट आज रिच भयो अनि सेल आजै मिल्छ, त्यो त हजुरको ओल्ड स्टक भएर हो, एकदम हो, ओल्ड स्टक मात्रै मिल्छ है। मैले फेरि दोहोऱ्याएर भने त्यो स्टक बेच्न मिल्दैन, केयरफुल हुनु होला। फेरि नयाँ स्टक किनेर अहिले बेच्न खोज्छु भन्नुभयो भने चाहिँ बिग्रियो। ओल्ड स्टक भएकै मात्रै किन्नुपर्छ। ओल्ड भनेको पनि तपाईँको खातामा अलरेडी भएको टिएमएस डिपी होल्डिङमा गएर टिएमएसमा हेर्दाखेरि अभाइलेबल भएको किता नै किन्ने हो क्या तपाईँले बिहान किन्दा, फेरि नत्र भने नआएको किता किन्नु भने त बेच्नै सक्नुहुन्न नि। सर ट्रेन्डिङ कोर्समा भिडियो बनाउनु न, ट्रेन्डिङ कोर्समा भिडियो भन्नुभएको रहेछ, उहाँले के भन्नुभएको? ट्रेन्डिङ भनेको ट्रेन्ड हेर्ने भन्नुभएको हो कि ट्रेडिङ कोर्स त भन्नुभएको होइन ल, मैले बुझिनँ है, सरी। प्योरको target and CSDC buying range for long term investment. Okay, पहिले प्योरको टार्गेट हेरौँ। टार्गेट भनेपछि अब यो मैले के बुझेँ भने पहिल्यै किनिसक्नु भएको छ, त्यही भएर अब बेच्न खोज्नु भएको हो कि भन्ने कुरा बुझेँ। अब प्योरलाई चाहिँ मैले सायद हिजो अस्ति भनेको थिएँ होला, मैले हो भने चाहिँ मेरो फर्स्ट टार्गेट भनेको 1000, जस्तो यहाँ मैले जहिले पनि भन्छु है, जस्तो 1039तिर 40तिर रहेछ, तर मैले चाहिँ 1035तिरको टार्गेट राख्छु, किनभने त्यतिखेर सप्लाई आउँछ। अब 977मा किनेर त्यतिमा बेच्दाखेरि खासै ठुलो नाफा चाहिँ हुँदैन। यहीमा तपाईँले किन्नु हो भने जस्तो मैले बेच्ने भनेको त यतिमा हो होइन, हजार अझ सरी 1035मा हो, 6% जति मात्रै नाफा हुन्छ। तर यो फर्स्ट टार्गेट हो। मार्केट ओभरअल सुध्रियो भने त हाम्रो सेकेन्ड टार्गेटमा जाँदा 13%को नाफा हुन्छ, त्यो भनेको चाहिँ 1100भन्दा केही माथि। अझ राम्ररी बढ्दै गयो, यो घट्ने क्रम लिएन भने मात्रै अनि हामीले 27% नाफा गर्ने 1245तिरको हेर्छौँ। तर यो चाहिँ एकदमै रिस्की हुन्छ, त्यति माथिसम्म चाहिँ नजान पनि सक्छ, त्यो मार्केट एकदम सुध्रिँदा हो। र अब यसको चाहिँ बाई सिग्नल यता एमएसिडीले पनि बाई सिग्नल कन्टिन्यू गरेको र आरएसआई पनि एकदम राम्रो ट्रेन्डिङ जोनमा भएको र यसले बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्डभन्दा माथितिर क्यान्डल गइसकेको हुनाले अब यो मार्केट खुल्दाखेरि, भोलि मार्केट खुल्दाखेरि बढेर माथितिर गएर यो कतिमा बन्द थियो फर्केको, कतिवटा फर्केको थियो, 987 जतिवटा फर्केको जस्तो छ। यो फर्केको बिन्दुभन्दा माथितिर गयो भने चाहिँ बाई गर्न पनि टेक्निकल्ली ठिकै हुन्छ भन्ने कुरा हो। तर ओभरअल मार्केटको मुभ चाहिँ हेर्नुपर्छ। अझै हिजोको अस्तिको एक दिनको बढाइले मात्रै मार्केटै चाहिँ फर्किहाल्छ भन्न गाह्रो पनि हुनसक्छ, मैले त्यो भनेको छु। अर्को सिएसडिसी कतिमा किन्ने भन्नुभएको रहेछ। हुन चाहिँ मैले यो धेरैपल्ट भनिसकेको छु, 2000को छेउछाउ पाए त धेरै राम्रो हुन्थ्यो भनेको थिएँ, तर त्यो लेभलमा यहाँ हेर्नुभयो भने म तपाईँलाई देखाउँछु, यो मैले पनि वाच गरेको भएर जस्तो 2000को छेउछाउमा यहाँ मात्रै एक दिन आएको छ, तर अब यो भनेको 10 किता कारोबार भएको छ भनेपछि हामीले त्यो रेन्जमा किन्नै पाएनौँ। मार्केट त्यस्तो एकदम डेन्जर डाउन हुँदा त किन्न पाइएन, सबै मार्केटै डाउन भएर सर्किट नेगेटिभ सर्किट हान्दा पनि भनिसकेपछि त अब हामीले त्यो आश गर्न सक्दैनौँ। यसलाई हामीले अहिलेको अवस्थामा किन्न पाउँदाखेरि 2200को छेउछाउ किन्न पायौँ भने राम्रो प्राइसमा किन्न पाइयो भन्ने सोच्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ रह्यो टेक्निकल्ली है त। धेरैजनाको चाहिँ इन्ट्राडेमै छ, किनभने यसमा धेरैले सोधेर पनि it is straight forward, I agree with you and trying to do it too, thank you. हो, यो एकदम सजिलो छ। पाल्पा 890को डब्लुएसी छ, के गर्ने? यो त ठिकै छ त, पाल्पा तपाईँले नाफामै बेच्न सक्नुहुन्छ। अहिले अब यो ठ्याक्कै रिटेस्ट गर्ने टाइपले अब हुन चाहिँ कस्तो हुन्छ भने यो आइपिओबाट भर्खर आएको सेयरको हिस्ट्री लामो हुँदैन, त्यसले गर्दा भन्न गाह्रो छ। अब तपाईँले किन्नुभएको भनेको सपोर्ट अथवा बटममा किन्नुभएको छ, त्यसले गर्दा तपाईँले पर्खिने नि, जस्तो यता तपाईँले यतातिर त बेच्न सकिहाल्नुहुन्छ नि होइन। लगभग 100 रुपियाँ यसमा नाफा गर्ने चाहिँ टार्गेट राखौँ न, धेरै नभए पनि यसको 1050 योसम्म पनि हेर्दाखेरि पनि 1050सम्म त मजाले बेच्न सक्ने मैले देखेँ है त, छोटो गरी भन्दाखेरि। तर धेरै गाह्रो छ, बढ्ने भन्दा लस हो। अब यस्तो चाहिँ हुनसक्छ है, यो चाहिँ तपाईँले विचार गर्नुपर्छ। मार्केट मैले त अब टेक्निकल्ली अपरेसनल्ली कसरी चलाउन सकिन्छ भन्ने कुरा मात्रै देखाएको, सधैँ नाफा हुने भन्ने छैन। र मैले कतिपल्ट भनेको चाहिँ एकदमै रिस्की हो इन्ट्राडे भनेको, तर जब हामी चाहिँ रियल्ली इन्ट्राडे गर्ने होइन नि त, त्यसले गर्दा के चाहिँ हुनसक्छ भने तपाईँले बिहान किन्नुभयो तर तपाईँले भनेको 2-3% को टार्गेट बिट भएन। जस्तो मेरो केसमा पनि त्यो 3% भएको भएर मैले बेचेँ सेम डे भएर, यदि 3% त्यसले टच गरेको थिएन भने मैले बेच्ने थिइनँ र अर्को दिनलाई पर्खिन्थेँ। जस्तो अब भोलि त यो अहिलेको ट्रेन्ड हेर्ने हो भने त भोलि त अझ बढेर जान्छ, मैले नबेचेर राखेको भए पनि फाइदा हुन्थ्यो, तर मैले इन्ट्राडेमै भिडियो पनि बनाउनु पऱ्यो र अब त्यो भोलि त ग्यारेन्टी छैन, कमाइहाल्नु पऱ्यो भनेर मात्रै त्यो मैले सेल गरेको। त्यसले गर्दा तपाईँले अर्को दिनलाई पर्खिनु पर्ने हुन्छ। फन्डामेन्टल पनि राम्रो भएका भयो भने त तपाईँलाई ल उहाँले भन्नुभएको के छ भने लास्ट मल्टिभर्स भन्नुभएको छ। उहाँले भन्नुभएको थियो इन्ट्राडे होइन भन्नु छ, it is intraday होइन, तर कुरो चाहिँ के हो भने पुरानो स्टक बेचेको भन्नुभएको छ तपाईँले, एकदमै सही भन्नुभएको, पुरानै स्टक बेचेको हो सब, त्यो तपाईँले भने जस्तो कम्पेन्सेटिङ पनि हो, तर सेम डे पैसा कमाइयो नि त, त्यो तपाईँ चुपै लागेर बसेको भए त कमाइ नै हुने थिएन, त्यो कुरा मात्रै हो। र त्यो यस्तो यस्तो बजारमा जहाँ इमिडिएट क्रेडिट हुने व्यवस्था छैन तबसम्मको इन्ट्राडे यस्तै नै हो। र डब्लुएसिसी अघि मैले भने मलाई लाग्छ 2303 अथवा 2304 डब्लुएसिसी छ, तर त्यसको मतलब पनि हुँदैन। मैले तपाईँलाई त्यहाँ रिपिटेडली भनेको छु, त्यही दिनको पैसासित कम्पेयर गर्ने हो, पुरानो जस्तो छ त्यस्तै छ। त्यसले गर्दा त्योसित कम्पेयर गर्ने भने घाटा भयो, त्यही घाटा भएकोले गर्दा चाहिँ ट्याक्स पनि तिर्नु पर्दैन नि त, त्यो ट्याक्स त्यहाँ सेभिङ भइरहेछ नेटमा। पछि चाहिँ फेरि त्यो ट्याक्स अब बढेर गयो भने चाहिँ उता अरूमा ट्याक्स तिरिहाल्नुपर्छ, कुरो चाहिँ एउटै हो त्यसलाई। तर भोलि अलिकति घाटामा बेच्नु पऱ्यो भने थोरै ट्याक्स सेभिङ चाहिँ हामीले लिन पाइयो नि त। हो, problem is we need to buy high quantity भन्नुभएको छ। हो, जस्तो मैले 6000 कति प्रफिट गरेँ होइन, अब 7000को छेउछाउ जम्मा 100 किता किनेको थिएँ। अब तपाईँले भन्नुभएको जस्तो 500 किता किनेको भने 35,000 हुन्थ्यो, तर अब हाम्रो क्यापासिटी अनुसार गर्ने हो भने यहाँ छन् नि मान्छेहरू, करोडका किन्ने मान्छे पनि छन्, तर अब त्यो आफ्नो क्यापासिटी, हिम्मत, पैसा सबै मिलाउनु पऱ्यो नि, अनि बजारको ट्रेन्ड। नमस्कार सर, यो सर्ट सेलिङ एन्ड बाइङ लागु चाहिँ कहिलेदेखि हुन्छ? यो चाहिँ लागु भएको छैन। जब सर्ट सेलिङको इन्ट्राडे सुरु हुन्छ त्यसपछि चाहिँ त्यो रिस्क चाहिँ छ, तर तपाईँहरू अब छिटो कमाउनेहरूलाई म चाहिँ मोर रिस्क देख्छु अलिकति हामी जस्तो सामान्य रिटेलरहरूलाई चाहिँ। तैपनि कहिले कहिले अघि मैले भने चाहिँ इन्ट्राडे गर्नु, सरी पोजिसनल ट्रेड भए पनि गर्छु, नत्र भने भन्ने हो नि। हो, उहाँले के भन्नुभयो भने बिहान किनेर दिनभरि 15% घट्यो भने चाहिँ के गर्ने भन्नुभएको छ। जसले रियल इन्ट्राडे गर्छन् नि उनीहरूले सेल गर्छन्, 15% घटुन्जेल पर्खेर बस्दैनन्। उनीहरूले चाहिँ जस्तो उनीहरूको टार्गेट हुन्छ 5% अथवा 3% कति घट्यो भने म त्यतिमै सेल गरेर त्यो दिनलाई म प्याक गरिहाल्छु, अथवा 2% 3% बढ्यो भने बेच्छु र प्याक गर्छु भन्ने उनीहरूको हुन्छ। प्योरली तिनीहरू चाहिँ इन्डियामा एकदमै त्यस्ता खतरा ट्रेडरहरू हुन्छन्, उनीहरूले त्यसरी काम गर्छन्। तर हामी चाहिँ अब मलाई तपाईँले सोध्नुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा पुरानो स्टकलाई एभरेजिङ गर्न लिएको हुनाले त्यो घट्यो भने घटोस्, म चाहिँ पोजिसनल ट्रेड हो, ट्रेडर हो, त्यसले गर्दाखेरि बढेपछि बेच्छु भनेर राख्नु पऱ्यो। एउटा कि त 15% नपर्खिकन 5% नै लुल्ल आज म घाटामा पऱ्यो भनेर बेचेर निक्लिनु पऱ्यो। 5% मेबी 3% पनि हुनसक्छ। हो, आफ्नै स्टाइलले नै गर्ने हो। सर्ट सेलिङ पनि अहिले पनि गर्न मिल्छ भनेको बिहान किन्ने मैले भनेको छु, बिहान बेच्ने अनि दिउँसो घटेपछि किन्ने। तर कतिखेर त घट्दाको मार्केटमा मैले अस्ति त्यो पनि गरेको थिएँ होइन। त्यो कस्तो भने त्यही भएकै सेयर मैले बिहानै बेचिदिएँ 200-300 200 किता, अनि त्यसपछि पछि अलिकति 4-5% घटेपछि फेरि किनेँ। तर मैले चाहिँ जम्मा अहिलेसम्म त्यस्तो सर्ट सेलिङको स्टाइल चाहिँ एक दिन मात्रै गरेको छु, त्यही लास्ट विकै हो त्यो पनि गरेको हो। घाटा पनि हुन्छ है। उहाँले भने गरिबबाट भिखारी बनाउने, त्यो त्यस्तो पनि हुनसक्छ। किनभने हामीले के देखेको छ भने इभन पसलै गर्ने मान्छे पनि किराना पसल गर्ने मान्छे सुरुमा लगानी गरेर करोड रुपियाँ गुमाएर घर बेचेर अनि डेरामा सरेको पनि देखेको छु। त्यसले गर्दा मैले के भन्छु भने शेयर बजार पनि जोखिम रहित छैन भन्छु। कुनै पनि संसारमा यस्तो चिज छैन कि झ्याप्पै नाफै हुन्छ। एउटा फिक्स डिपोजिट छ, तपाईँले नियमित त्यति ब्याङ्कले भनेको कबुलेको दिन्छ, तर त्यो पनि किन रिस्क फ्री छैन भने तपाईँलाई अहिलेको फिक्स डिपोजिटमा 6% तपाईँलाई इन्ट्रेस्ट दिन्छ, तर इन्फ्लेसन तपाईँले किन्ने गुड्सहरूको इन्फ्लेसन चाहिँ 10% भयो भने त तपाईँ लसमै हुनुहुन्छ नि त। त्यस्तो खालको चाहिँ हुन्छ। यो रिस्की छ, मैले त्यही भएर पटक पटक रिस्की रिस्की भनिराखेको हो। गर्नै नमिल्ने होइन, धेरैजनाले गर्नुहुन्छ, मैले चिनेका मान्छेहरूले पनि गर्नुहुन्छ। नेपालमा पनि इन्ट्राडे हुन्छ र नेपालमा इन्ट्राडे छैन, तर मैले भनेको त्यही स्टक हामीसित भएको स्टकलाई इन्ट्राडे गर्न मिल्छ, जुन मैले गरेर देखाएँ। ए ओके, बाई सेल सेटलमेन्टहरू गर्नुपर्छ कि नाइ इन्ट्राडेमा भन्नुभएको छ, गर्नुपर्छ है। अरू बेला बेचे जस्तै हो, तपाईँले बेचेपछि इडिआइएस गर्नुपर्छ, ट्रान्सफर गर्नुपर्छ। यो कुरो मैले नि बुझेन sir, same day same share buy sell गर्दा कोल्याटरल चलाउनु पर्दैन र पर्छ नि। यस्तो हुन्छ, तपाईँको बिहान किन्दाखेरि कोल्याटरल चाहिने हाल्यो, कोल्याटरल हालेर किन्ने हो, तपाईँले बेचेपछि त तपाईँको प्रोसिड आयो नि त, त्यसले गर्दाखेरि तपाईँको सेल प्रोसिडभन्दा बाई प्रोसिड कम छ, त्यसले गर्दा तपाईँले पैसा तिर्नु पर्दैन, ब्रोकरले त्यो कोल्याटरल चलाउँदैन, भोलि त्यही कोल्याटरल अर्को किन्न पाउनु भयो नि त। त्यो चाहिँ तपाईँले ब्रोकरसित पनि कुरा मिलाउनुपर्छ कसरी उनीहरूले चलाइरहेछ। सुकुम्बासी ट्रेडरहरू ए खै बुझिनँ मैले, already done that but the problem is high commission. Commission त अब यस्तो छ मेरो विचारमा चाहिँ कमिसन हाई त जति हामीलाई त जति थोर भयो कमिसन त्यति राम्रो हो। तर अब एकदमै ठुलो भोल्युम आयो भने पछि पछि ब्रोकरले पनि त खर्च चलाउनु पऱ्यो। आधै ब्रोकरले साँच्चै भन्यो भने खर्च पनि उठाएका छैनन्, किनभने थोरै ट्रान्जेक्सन हुन्छ, कमिसन बढाएर घटाएर लिन पाइँदैन, त्यही नै हो। त्यो हिसाबले चाहिँ अब हामी चाहिँ कम भयो भन्छौँ, ब्रोकरले सरी बढी भयो भन्छौँ, ब्रोकरले यही पनि कम भयो भनिरहेको अवस्था छ। ओके, एनालिसिस गर्ने तरिका मनपर्छ भन्नुभएको छ, thank you, very good, thank you, thank you. कसरी गर्ने हो भन्नुभएको रहेछ, मैले खासमा डिटेलै बताइदिएको छु कसरी गर्ने भन्ने, बुझ्नु भएन भने मलाई कल गर्नुभए पनि हुन्छ है। जाने भएपछि जे गर्ने हुन्छ हो, त्यो पनि उहाँले भन्नुभएको सही हो है। स्विङको नाममा एनआरएम 538मा बाई गर्यो, डिप विश्लेषण पाऊँ, लकिङ खुल्दैछ सुनेको, कहिलेसम्म निक्लिनु पर्यो, डुब्यो। ओके ल, यहाँले कस्तो राम्रो दुई तिनवटा कुरा सोध्नुभयो, मैले भनौँ न रिपिटेडली भन्न खोजेको। एनआरएम फन्डामेन्टल्ली राम्रो छैन एक नम्बर है। अनि यसको लकिन कहिले खुल्दैछ भनेर सोध्नुभएको छ। लकिन भनेको एकदमै रिस्की चिज हो। जब लकिन खुल्न आँट्छ, एनआरएमको 14 दिनमा लकिन खुल्दैछ, हेर्नुहोस् है। अब हामी जाउँ यसको टेक्निकल चार्टमा। एनआरएम मैले पनि ट्रेड गरेको हो एनआरएममा हो। अब 14 दिनमा खुल्दैछ, तपाईँले लकिनको खुल्न आँटेपछि कस्तो हुन्छ भन्ने कुरा यहाँ देखिहाल्नुभयो क्या। जस्तो यति माथिसम्म थियो नि त, 469मा थियो, अब घटेर आइसक्यो 392मा। अझ यो त मैले नजिकको कुरा गरेको, अहिले टाढाको कुरा गर्ने भने त यहाँ त कति माथिसम्म पुर्याएको थियो, यसलाई 583सम्म पुगेको थियो। अब यस्तो अवस्थामा सरी तपाईँको मैले प्राइस हेर्न 538, अब त यो तपाईँले अब यो त कहिले पनि रिकभर त्यो प्राइसमा जान्छ भन्ने मलाई लाग्दैन। अहिलेको ट्रेन्ड हेर्दा एउटै मात्रै आश के भने कहिले कहिले त्यस्तो भएको छ प्रोमोटरहरूले अब यहाँ त बढी नहाल्ला अथवा 14 दिन छ, 4-5 दिनमा कसैले बेच्नलाई कुनै ट्रेडरहरूसित स्टक रहेछ भने उनीहरूले बेच्नलाई हुत्त अलिकति बढायो भने त्यतिखेर निक्लिन सकियो। र कहिले कहिले एकदम रेयर केसमा चाहिँ के हुन्छ भने प्रमोटर लकिन खुलेपछि अब थोरैजना प्रमोटरसित रहेछ भने उनीहरूले मिलेर एक खालको कार्टेलिङ टाइप गरेर उनीहरूले कित्ता किन्दै किन्दै बढाएर अलिकति माथि पुर्याउँछन् अनि आफ्नो कित्ता सप्लाई ल्याएर बेचेर निक्लिन खोज्छन्, सस्तोमा बेच्नुपर्ने हुन्छ नत्र भने भनेर। अब त्यस्तो मौका पऱ्यो भने तपाईँले बेच्नु होला, नत्र भने चाहिँ यो बेच्न चाहिँ गाह्रै जस्तो देखियो। लङ टर्म इन्भेस्टमेन्टको लागि सर एउटा भिडियो प्लिज। यस्तो छ, लङ टर्म इन्भेस्टमेन्टको लागि छुट्टै भिडियो भन्दा पनि मैले जुन भिडियोहरू बनाएको छु कमर्सियल ब्याङ्कै छ, जस्तो यहाँ कसको यो, ओके, यो फाइनेन्सको रहेछ, commercial bank, finance development bank हेर्नुभयो भने लङ टर्मको स्ट्राटेजीको कुराहरू मैले त्यहाँ डिटेल गरेको छु। सर हाइड्रोको पनि भिडियो बनाउनु पर्यो, कुनको छ? ओके, यस्तो छ, हाइड्रोको एकदमै थोरैवटाले मात्रै अहिलेसम्म पब्लिस गरेका छन् रिपोर्ट। उनीहरूको रिपोर्ट पब्लिस भएपछि म हाइड्रोको बनाउँछु, किनभने हाइड्रो टप 20 हाइड्रो त हिरा नै छन्, त्यसमध्ये पनि टप 10 हाइड्रो त हिरा नै हुन्छन् इन्भेस्टमेन्टको लागि। त्यो चाहिँ मलाई मेरो चाहिँ त्यसमा लागेको छ। एसडब्लुबिबिएल, डिडिबिएल, सिबिबिएल प्लिज हेरिदिनुहोस् न। यो पहिले पनि सायद उहाँले नै भन्नुभएको, मैले स्क्रिनसट राखेको छु। मैले चाहिँ Q3 को रिजल्ट पर्खेको हो क्या, जस्तो तपाईँलाई म देखाउँछु ल। Q3 को नआई चाहिँ के हुन्छ भने त्यो हामीले किन्नलाई नै रिस्की भयो नि त। अहिले यतिखेर चाहिँ Q3 को रिजल्ट नहेरी फन्डामेन्टल स्टक किन्नु चाहिँ डेन्जर हो क्या फेरि। अब हेर्नु त, यो Q2कै छ, Q3 को आएकै छैन कतिवटाको। एसडब्लुबिबिएलको Q2कै छ। अब त्यसले गर्दा अहिले यसलाई कम्पेयर नगरौँ। मलाई लाग्छ मैले पहिल्यै कपी गरेर राखिसकेको छु तपाईँको, यहाँ हेर्नु है त, कपी गरेर राखेको छ कि छैन। तपाईँले नै कपी गर्नुभएको, यहाँ हेर्नु है, बकाइदा मैले राखेको छु। सरी, तपाईँले नै भन्नुभएको, मैले कपी गरेर राखेको छु, त्यसको आओस्। अब किन्न नभ्याउने भयो, सोमबार मार्केट 125ले माथि जान्छ भन्नुभएछ, त्यस्तो हुन पनि सक्छ है। एउटा कुरा चाहिँ के छ भने रिटेलरहरूले मात्रै अस्ति किनेर बढाएका हो भने चाहिँ अलिकति गाह्रो हुनसक्छ, तर स्मार्ट मनीले पनि किन्न थालेका थिए अस्तिको 3 अर्बको कारोबारमा, कमसेकम 1-2 अर्ब उनीहरूको रहेछ र उठाउन सुरु गरेका रहेछन् चाहिँ सोमबार अलिकति बढ्ने चान्स छ है। अब माइक्रो फाइनेन्स भन्नुभएको छ, माइक्रो फाइनेन्सको पनि यस्तो चाहिँ आउँछ है त। ए ओके, यसले किन बोनस दिएन भन्ने मैले भनेको थिएँ, भिडियो बनाउनु न भन्नुभएको रहेछ। यसको Q3 को रिजल्ट आए चाहिँ मैले यसको भिडियो बनाइदिन्थेँ होइन, सिएचडिसीको। अब यो फन्डामेन्टली राम्रो कम्पनी त अहिलेसम्म छँदैछ। त्यसको चाहिँ कस्तो हुन्छ भने त्यसले जुन राखेको छ नि, तपाईँलाई मैले भने नि रिजर्भमा कति धेरै पैसा छ, त्यो रिजर्भको पैसा चाहिँ अब अर्को सालको यो असार क्लोज भएपछि झ्याम्मै डिभिडेन्ड बोनस सेयर दिन सक्ने सम्भावना चाहिँ रहन्छ है। साल्पा विकास एनालिसिस गरिदिनु न, 16 केमा बाई गरेको, 16 केमा भन्नुहुन्छ, साल्पा त 16 के त हुँदैन, 1600मा बाई गर्नुभएको थियो होला होइन, 1600मा किनेको भन्नुभएको हुनसक्छ, किनभने 1600 त पुगेको थियो नि त। अब त्यो प्राइस चाहिँ 1600 भन्नुभएको भने एकदमै महँगो भयो है। अब यसको फन्डामेन्टल त खत्तमै छ, तर लो क्याप भएकोले गर्दाखेरि यदि अलिकति कसैसित होल्डिङ रहेछ भने उनीहरूले बढाउँछन्। अब तपाईँले चाहिँ म चाहिँ 1600मा किनेको हो भने चाहिँ यो एकपल्ट बढेर मार्केट बढेर त्यहाँतिर जाने जस्तो देखेँ मैले, किनभने यो पहिल्यै रेसिस्टेन्स हो, त्यसले गर्दा नाफा जस्तो भयो भने म चाहिँ बेच्ने थिएँ यसलाई धेरै। यसरी यो 2000 यो पुग्दा त हेर्नु न कति पुगेको छ, 2000 पुगेको छ, 2000 चाहिँ नपर्खिन पनि पर्ने हो कि भन्ने रिस्क चाहिँ देखेँ है त। ओके, यहाँ एउटा लामो क्वेसन रहेछ, पढ्छु, तपाईँलाई पनि काम लाग्न सक्छ। नलेज अफ सक्सेस, सर त्यस्तो छैन, मेरो 00 एमाउन्ट ब्रोकरसँग छ, बट मेरो लिमिट देखाएको छ, मतलब मैले बाई गर्न सक्छु, बट मेरो लागि कुनै लिमिट बगैरको प्रब्लम छैन, म त सानो लगानीकर्ता हजुर, खरिद गर्दा बित्तिकै पैसा हाल्छु, बढिसक्यो आफै ब्रोकर रिटर्न गर्छ, पर्दैन त्यतै राख्नुहोस् भन्छु, रिटर्न गरिहाल्छ, अनि लिमिट देखाएको छ खाली गर्नुहोस्, मैले आफै भन्नुपर्छ हिसाब। ए यस्तो हो, तपाईँले भन्नुभएको कतिवटा ब्रोकरले त्यो तपाईँलाई लिमिट हालिदिइराखेको छ क्या, मलाई पनि हालिदिइराखेको थियो। मैले भने त कति दसौँ वर्षदेखि चाहिँ 20 लाखको लिमिट मसित दुईजनाको गएर 20 लाखको लिमिट थियो, उनीहरूले त कहिल्यै लिमिट चलाउँदैन थियो, म आज किन्थेँ भोलि पैसा हालिदिइहाल्थेँ, अनि मैले बेचेँ भने मैले आज बेच्थेँ उनीहरूले पर्सि मलाई पैसा दिन्थे, तर उनीहरूले त्यो लिमिट चाहिँ सधैँ कोल्याटरल हालिदिएको थियो, अहिले चाहिँ हटाइदिएको छ त्यो भनेको मैले। र तपाईँलाई त्यो दिइराख्न पनि सक्छन्, अहिले पनि दिइराखे पनि ठिक छ। आजको बढाइ आशावादी हो, तर आज किनेर रमाउन सकिँदैन किनकि स्मार्ट मनी ट्याप पार्न खोजेको हो कि शङ्का गर्नु एकदमै है। उहाँले युट्युब बिलिभ भिडियो भन्नुभएको रहेछ, एकदमै मैले त्यही कुरा यहाँ गरेको छु, त्योहरूले एकदम केयरफुल हुनुपर्छ। त्यति एक दिनको बढाइ र जबसम्म भोल्युम टर्नओभर राम्रो आउँदैन शङ्का गर्ने ठाउँ एकदमै धेरै छ है त। सर कम्पनी राम्रो हुँदाहुँदै पनि बोनस सेयरमा दिए त इन्भेस्टरलाई बढी फाइदा नहोला जस्तो लाग्छ, जसरी नोबेल ब्याङ्क रेगुलरली 15% क्यासमा त दिएको छ, आउने दिनमा कम्पनी बोनसमा सेयर दिन्छ कि क्यासमा भनेर कसरी थाहा पाउने सर? क्यापिटल ठुलो भन्दैमा सेयरमा बोनस नदिने हो कि कसो, प्लिज भनिदिनु। उहाँले भनेको कुरा चाहिँ मैले कुरा बुझेँ। यस्तो हो है, यदि बोनस सेयर दिँदा अथवा कम्पनीले क्यापिटल बढाउँदाखेरि अर्को साल उसले कमाउनको लागि त्यसले जोड गर्छ अथवा बढी कमाउन लिन सक्छ क्यापिटल लिएपछि भने बोनस सेयर दिएको राम्रो भइ नै हाल्यो। तर बोनस सेयर दिएपछि सेयर सङ्ख्या बढ्यो अनि उसको आम्दानी चाहिँ बोनस सेयर थप्दा पनि आम्दानी चाहिँ त्यही हो भने चाहिँ अर्को साल उल्टै बोनस घटेर आउने भयो, किनभने सेयर सङ्ख्या बढ्यो।
दरले बोनस घटेर आउने हो भनिसकेपछि त बरु क्यास दियो भने हामी अर्को काममा लगाएर त्योभन्दा बेसी रिटर्न लिन सक्छौँ कि भन्ने कुरा हो। तर जेनरली चाहिँ त्यो अब क्यास लियो भने 100 रुपियाँ आउने हो, बोनस दियो भने 400मा बिक्री हुने भयो र तुरुन्तै बेचेर पनि पकेटमा हाल्न सकिने भयो भन्ने कुरा हो। त्यही भएर इन्टरनेसनल मार्केटमा खासै त्यस्तो बोनस सेयर भन्दा पनि बोनस सेयर दिनु भनेको कम्पनीले आफूसित पैसा राख्ने हो, क्यास दियो भने मलाई दियो भन्छन् क्या, इन्टरनेसनल कम्पनीहरूको त्यस्तो नै हुन्छ र त्यो कुरा क्लियर पनि हो। र क्यापिटल ठुलो भन्दैमा सेयरमा बोनस किन दिने, जस्तो ब्याङ्कहरूमा चाहिँ के हो भने तपाईँलाई मैले त्यहाँ अलिकति भनेको थिएँ होला, क्यापिटल एडिक्वेसी रेसियो भन्ने हुन्छ, कार, त्यो कार चाहिँ उनीहरूले मेन्टेन गर्नुपर्छ 11%। त्यसले गर्दा उनीहरूको चाहिँ त्यसको छेउछाउ छ भने उनीहरूको बिजनेस बढाउन अथवा लोन दिनलाई उनीहरूले पाउँदैनन्, त्यसलाई ब्रिज गर्नु हुँदैन। त्यसले गर्दा उनीहरूले क्यापिटल बढाउनु पऱ्यो, क्यास दियो भने त क्यापिटल बढेन, त्यसले गर्दा बोनस सेयर दियो भने त क्यापिटल बढ्यो नि त। त्यसको लागि उनीहरूले राखेर बिजनेस बढायो भने चाहिँ एकदमै राम्रो हो, त्यो लाइनमा मैले भनेको। र एकजनाले के भनेर लेख्नुभएको थियो भने गरिबलाई बोनस सेयर राम्रो, धनीलाई क्यास बोनस राम्रो भनेर लेख्नुभएको थियो। अब त्यो पनि बुझ्नु होला के हो होइन। भिएलयुसिएल किन्दा कस्तो होला सर भन्नुभएछ। भिएलयुसिएल टेक्निकल्ली चाहिँ यो एकदमै तल आएर अब किन्नु हो भने राम्रै प्रफिट मार्जिन खान सक्ने जस्तो देखायो। तर एउटा चिज म हेर्छु, यो प्रमोटर लकिन, मैले यो चाहिँ एकदम दोहोऱ्याएर भनिराखेको हुन्छु होइन, प्रमोटर लकिन चाहिँ एकदमै डेन्जर चिज हो। ओके 7 महिनापछि मात्रै रहेछ, त्यसले गर्दाखेरि अलिकति केयरफुल चाहिँ हुनैपर्छ। तर अब पुराना मान्छेहरूसित छन् भने उनीहरूले बढाउँछन्। अब यसको अलिकति फन्डामेन्टल पनि हेरौँ न त, मानौँ यो बढेन भने पनि त हामीले चाहिँ दोस्रो त राख्नु पऱ्यो नि त अप्सन, सेकेन्ड अप्सन त राख्नु पऱ्यो। खालि क्यापिटल गेनको पछि मात्रै लाग्दाखेरि के हुन्छ भन्ने हिसाबले छैन, यो कम्पनी घाटामा छ होइन। अब यो घाटामा भएको कम्पनी अहिले पनि घाटामा छ, 12 मन्थको पनि घाटा छ। अब किन यो बढिरहेको छ, यस्तो घाटामा भएको कम्पनी पनि किन यत्रो प्राइसमा कारोबार हुन्छ 500को छेउछाउ भन्ने कुरा पनि हेरौँ। क्यापिटल पनि त्यस्तो ए ओके, यसको रिजर्भमा चाहिँ पैसा रहेछ है, भनेको पहिले चाहिँ राम्रै नाफा गरेको रहेछ। यहाँ हेर्नु त, यहाँ 72 करोड थियो, 71 करोड भयो, 65 करोड भयो, 55 करोड भयो, 54 करोड भयो, किनभने घाटा गर्दैछ, त्यसले गर्दा उसको घटिरहेको छ क्या रिजर्भको हुन्थ्यो। डिभिडेन्ड अहिलेसम्म डिभिडेन्ड पनि दिएको छैन। यो सबै कुराले गर्दाखेरि चाहिँ अब त्यति अब टेक्निकल्ली यस्तो ठाउँमा आएको छ, भोलि अलिकति पनि प्लेयरले बढाएर थोरै यतै माथि 550तिर पनि लगिदियो भने त मजाले नाफा हुन्छ भन्ने कुरा चाहिँ हेर्न सकियो। तर अब 7 महिनामै खुल्ने भएकोले गर्दाखेरि यो महँगो प्राइस घाटामा चल्न थालेको कम्पनी हुनाले चाहिँ अलिकति रिस्की चाहिँ देखेँ मैले। अब रिस्क लिएर तपाईँले स्टप लस राखेर ट्रेड गर्नेसम्मलाई हेर्न सक्नुहुन्छ। सर एसएचएलको बाईको लागि भनिदिनु। एसएचएलको प्राइस है, फेस भ्यालु चाहिँ 10 रुपियाँ हो, त्यो चाहिँ विचार गर्नु होला। 10 रुपियाँको सेयर अहिले लगभग 500 रुपियाँ तपाईँलाई पर्दैछ, त्यो एउटा विचार गर्नु होला। र अर्को चाहिँ अब किन्ने नै हो भने सपोर्ट अहिले त अलिकति अझै तल आउँछ कि जस्तो देखियो, त्यसले गर्दाखेरि अब किन्ने नै हो भने यतातिर लगभग भनौँ न 400, धेरै सस्तो त नपाइला, 485तिर पाए चाहिँ ठिकै हुन्थ्यो। अनि तपाईँले ट्रेडकै हिसाबले बेच्दाखेरि पनि 520देखि 530सम्म बेच्न सक्ने सम्भावना रहन्थ्यो अब मार्केट राम्रै बढ्दाखेरि। अब फन्डामेन्टल्ली हेर्ने हो भने चाहिँ तपाईँलाई एसएचएल फेरि होटलहरूमा राम्रो हो है। जस्तो अर्निङ पर सेयर हेर्नु भने होटलको, ओहो केडिएलले कसरी यस्तो चमत्कार गर्यो, के पैसा उठायो थाहा भएन है। केडिएल सबभन्दा राम्रो त अहिले त होटल त केडिएल पो रहेछ त। एसएचएल तर यस्तो हो, यो भनेको 60 रुपियाँ हो है, किनभने यो अर्निङ पर सेयर हो, उसको 10 रुपियाँको सेयर हो नि त, यो 60 68 रुपियाँ हो। एक नम्बर चाहिँ अहिले पनि एसएचएल नै छ, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब पी रेसियोको आधारमा पनि हेर्नु भने एसएचएलै सबभन्दा राम्रो अहिले पनि देखियो है, 81 छ। केडिएल 89 छ, केडिएलले अलिकति राम्रै गरेको रहेछ यसो हेर्दाखेरि होटलहरूमा, नभए त अरू होटल त खत्तमै छन् नि त, घाटामा छन्। एएलबिएसएल किन्ने बेला भएको होस्, बेला भनेपछि चाहिँ टेक्निकलै चार्ट हेर्नुपर्छ होइन। यो टेक्निकल्ली चाहिँ बाई गर्दा हुने मैले के का आधारमा देखेँ भने यदि माथि गएर फर्किन्छ फर्क्यो, तर यो चाहिँ अब लगभग सपोर्टै लाइनमा छ नि त। यो अस्ति नैको इस्युको बेला पनि त्यो डेन्जर बजार घटेको बेला पनि त्यहाँभन्दा तल गएको छैन रहेछ होइन। र अब यसको अलिकति बजार सुध्रिँदा र यसले Q3को रिजल्ट राम्रो निकाल्यो भने त पहिलो टार्गेट चाहिँ 1210 जति र दोस्रो टार्गेट चाहिँ हामीले अब यो विकलाई मैले छोडिदिएँ भने पनि 1300को छेउछाउ चाहिँ आउँछ। र अब यो एकदमै तल भएको हुनाले अब चाहिँ बढ्छ नै भन्ने हिसाबले चाहिँ हेर्न सकिन्छ। अब फेरि उयो कुरो एकदम ट्रेन्ड हेरेर किन्ने स्विङ ट्रेडरले चाहिँ फेरि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा नगई यो आरएसआई 50भन्दा माथि नगई किन्नु हुँदैन भन्ने कुरा चाहिँ आउँछ। अब त्यो हिसाबको चाहिँ फेरि फरक कुरा हो, नत्र भने चाहिँ अलि मार्जिन खानलाई चाहिँ किनेर अर्ग्यानिक बजार हो सर, अहिलेको बढाइलाई अर्ग्यानिक बढाइ भन्न मिल्छ, साना लगानीकर्ताले खेलेको बजारमा यतिको बढ्नुलाई पोजिटिभ। ल उहाँले एकदमै दिनेश रिमाल सरले भन्नुभएको कुरा चाहिँ कसरी सही हो भने, जस्तो प्लेयर अथवा ठुला मनीवालाहरूको छुट्टै खालको स्टाइल हुन्छ, हामीले क्याच गर्न निकै गाह्रो छ। र अब सानातिनाले अहिले थोरै भनौँ न, थोरै किनबेच भनेर त सानातिनाको हो, सानातिनाले चाहिँ यसरी नै गर्ने हो भन्नुभएको र यो बढाइ पोजिटिभ हो। उहाँले भन्नुभएको सानातिनाको मात्रै कुरालाई लिने हो भने पोजिटिभ नै हो है, एकदम उहाँले भन्नुभएको गलत मैले भनिनँ। पिसिआइएलको डिटेलमा एक्सप्लेनेसन यस्तो हुन्छ है। पिसिआइएल भनेको चाहिँ अब डेटा नै छैन, तपाईँलाई म एउटा कुरा देखाउँछु ल। अब यस्तो छ, यसको मैले ल्याटेस्ट फाइनेन्सियल रिपोर्ट भेटिनँ, तपाईँले डिटेलमा भन्नुभयो। मैले पहिले भिडियो बनाएको थिएँ पाल्पा सिमेन्टको, यही हो। यसो हेर्दाखेरि यसको त्यस्तो एकदमै राम्रो जस्तो चाहिँ छैन। जम्मा हेर्नुभयो भने 3 रुपियाँ 25 पैसा मात्रै यसको इपिएस छ। अनि फ्युचरको प्रक्षेपण पनि हेर्नु न, जम्मा 8 रुपियाँ इपिएस भएको कम्पनीलाई कसरी राम्रो भन्ने। खालि नेटवर्थ यसको राम्रो देखियो किनभने जगडा कोषमा पैसा छ। अब जगडा कोषमा पहिले पहिले कमाएर राखेको पैसा त्यतिखेर देखाएको छ, अब अहिले डिभिडेन्ड बाँडेर कतै गइसक्यो कि थाहा छैन। तर यसको इन्कम चाहिँ एकदमै यति कम इन्कम हुँदा यति जगडा कोषमा कसरी आयो, त्यो भनेर चाहिँ पुरानोको डिभिडेन्ड नबाँडेर राखेको पैसा हो क्या। त्यसले गर्दाखेरि अब जगडा कोषको मात्रै आशले चाहिँ त्यस्तो धेरै आशावादी भएर कुरा गर्ने कुरो आउँदैन, फन्डामेन्टल हेर्न मिलेन। र अर्को अब टेक्निकलको कुरा गर्ने हो भने एकदमै भर्खरकै भएर अघि मैले तपाईँलाई देखाइसकेँ, झन् टेक्निकल्ली यो कहाँ जान्छ भनेर भन्न गाह्रो छ। अब तपाईँले होइन यो ट्रेन्डिङको हिसाबले मैले किन्ने हो भन्ने हो भने चाहिँ एकपल्ट रिटेस्ट गरेर फर्के जस्तो छ र त्यही 1100को छेउछाउ बेच्ने टार्गेट राखेर चाहिँ किन्ने कि भन्ने कुरा चाहिँ एउटा देखिन्छ। तर अब बाई चाहिँ रिस्की नै हुन्छ भन्न मैले चाहेँ। प्लिज एमएलबिबिएल एनालिसिस, अघि मैले एमएलबिबिएल गरेँ होला होइन। सो यो चाहिँ आजको हाम्रो अन्तिम क्वेसन हुन्छ। एमएलबिबिएल 47 रुपियाँ इपिएस छ, पी रेसियो 30 छ। अब माइक्रो फाइनेन्समा एकदमै राम्रो हो, 1200 प्राइसमा यो पाउनु भनेको भन्ने कुरा चाहिँ मैले भनेँ। र एउटा कुरा चाहिँ तपाईँलाई मैले के भन्छु भने यसको क्यापिटल कति छ त्यो कुरा हेरौँ। क्यापिटल जम्मा 22 करोड छ, हेर्नु यति थोरै क्यापिटल छ भनेपछि यसमा अब पहिले इन्भेस्टमेन्ट दिएको हिस्ट्री के, सरी बोनस, नियमित बोनस दिँदो रहेछ, यस्तो राम्रो भनिसकेपछि यो यताबाट पनि मैले राम्रो देखेँ है त। र अब फाइनेन्सियल्समा पनि हेर्नु हो भने अब 22 करोडको क्यापिटल 27 करोडको रिजर्भ पुगिसकेको छ। यस्तो हुन्छ है, रिटेन अर्निङ भन्ने चाहिँ यसको छुट्टै राखिँदैन, सबै रिजर्भमा हुन्छ। त्यसले गर्दा डिस्ट्रिब्युटेबल प्रोफिटै कति हो भन्न चाहिँ अब भन्न सकिँदैन। यही रिजर्भभित्रमा म्यान्डेटरी रिजर्भ पनि छ, प्रोफिट बाँड्ने पनि छ, तर कम्पनी चाहिँ एकदमै राम्रो हो। र अब हामी टेक्निकल चार्ट हेऱ्यौँ भने अघि पनि मलाई हेरे जस्तो लाग्यो, यो चाहिँ अब त्यो त्यस्तो राम्रो कम्पनी बाई गर्ने रेन्जमा छ, यतिसम्म मैले भने। यो अब ट्रेन्डिङ पर्खेर हुँदैन, यस्तो फन्डामेन्टल किन्नलाई लो भएकै बेला किन्ने हो। तपाईँले ट्रेन्डिङ पर्खेर माथि जाँदा महँगोमा पर्छ, यतिखेर त तपाईँले बेचेर पैसा कमाइसक्नुहुन्छ नि त ट्रेन्डिङमा पसुन्जेलमा त। र यदि तपाईँले ट्रेडै गर्ने हो भने पनि एउटा चाहिँ यतातिर बेच्ने 1300तिर बेच्ने हुनसक्छ। अहिलेको 1200मा किनेर 1300 भनेको 9% जति हुन्छ, तर त्योभन्दा पनि अलिकति 1380तिर हेर्न सकिन्छ। अझ बजार राम्रै भयो भने त मेरो विचारमा 1400 हुँदै त्यसपछि 1500तिरको टार्गेट राख्न सकिन्छ। एकदमै राम्रो चाहिँ मलाई लाग्यो। ल आजको पनि प्रश्न उत्तर भिडियो यति नै गरौँ, किनभने लामो भयो भने तपाईँलाई पनि झर्को लाग्छ, बरु भ्याएसम्म म अर्को ल्याउँला। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा तपाईँसित भेट्ने बाचा गर्दै तपाईँसित बिदा माग्छु। बाई।